बदलिदो जीवनशैलीको कारण आज डिप्रेसन बढ्दो क्रममा छ।
एज आएको छ होइन, यो डिजिटल एजले पनि डिप्रेसनको इन्सिडेन्स बढाएको छ भन्छ। धेरै फेसबुकको प्रयोगले मान्छेलाई डिप्रेसन लाग्छ। फेसबुक, इन्स्टाग्राम, यो मेसेन्जर, भाइबर, इमो जस्ता विभिन्न छ अहिले होइन, सोसियल मिडियाका साधन, यिनीहरूले पनि डिप्रेसनको इन्सिडेन्स बढाएको छ भन्छ। बोयफ्रेन्ड बनाउने, गर्लफ्रेन्ड बनाउने, बिहा गर्ने, यो जो त्यो रिलेसन पनि अब प्रिक्यारियस हुन्छ अहिलेको मान्छे होइन, एकदम अब रिलेसन मेन्टेन गर्न गाह्रो छ, मान्छे एकदम डिमान्डिङ छ। यो कुराहरूले पनि मान्छेलाई डिप्रेसनतिर लगिरहेको छ। डिप्रेसन किन लाग्छ त? कसैलाई डिप्रेसन वंशानुगत कारणले हुन्छ होइन, कसैलाई चाहिँ अब मादक पदार्थको सेवनले हुन्छ। पहिलो कुरा चाहिँ के बुझौँ भने खालि धामी झाँक्री गरेर होइन, फुल नैवेद्य चढाएर, खसी बोका चढाएर होइन, मन्दिरमा जाएर चाहिँ डिप्रेसन निको हुँदैन, यसको चाहिँ इलाज गर्नुपर्छ। जसरी सोसियल मिडियाको प्रयोग बढ्दै गइरहेको छ, यो डिप्रेसनको इन्सिडेन्स बढ्दै गइरहेको छ।
Full episode coming soon.